सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो कला देख्नु सक्यो, मान्छेहरूले मन पराइदियो हो, त्यो कुरामा एकदमै भाग्यमानी मान्छ हामी।
वान पैसाको मामला ब्रेक गरिसक्यो?
गरिसक्यो
थाहा छैन हो त।
गरिसक्यो।
भाइरल भइरहेको छ, यो कामहरू चाहिँ नगरिदिनु होला, किनकि हामीले धेरै मेहनत गरेका छौँ।
पारिश्रमिक पैसा त्यस्तो खासै कुरा चाहिँ भएको छैन सरहरूसँग अझै पनि। हामीले चाहिँ अब जसले देशमा राम्रो गर्छ, जसले आफ्नो राष्ट्रलाई दामी बनाउँछ उहाँलाई नै सपोर्ट गर्दै आएको हो। दिएको जस्तो लाग्छ होला होइन, धेरै गफ दिएको जस्तो लाग्छ होला, तर बालेन शाह सरलाई हामीले एकदम सपोर्ट गरेका थियौँ।
भएको ओ my God, त्यो उताबाट स्टार्ट गरौँ त पैसा
कताबाट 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 जाउँ, कताबाट?
होइन, त्यही अब बिजनेस राम्रो भएपछि है सबैलाई होइन, बिजनेस राम्रो भएपछि अब हाम्रो होल टिमलाई बेनिफिट हो है, हाम्रो होल इन्डस्ट्रीलाई बेनिफिट हो, आफ्नो गोजीको मात्रै कुरा होइन यो, एउटा नेपाली इन्डस्ट्रीको मुभीलाई अगाडि बढ्दैछ, नयाँ कलाकारहरू आउँदैछ भन्ने एउटा अझै राम्रो कुरा हो। सो I think पैसाभन्दा ठुलो कुरा चाहिँ हाम्रो कला देख्नु सक्यो, मान्छेहरूले मन पराइदियो हो, त्यो कुरामा एकदमै भाग्यमानी मान्छ हामी सबैजनाले चाहिँ। पैसा ठुलो कुरा होइन। कोही कोही बेला हो, कोही कोही बेला चाहिँ हो, अहिले चाहिँ होइन है।
मेन कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो डिस्ट्रिब्युटर सरहरूको कुराकानी सुन्दाखेरि मुभी हलमा चाहिँ फेरि एउटा मान्छेहरू आउने वातावरण भयो, मान्छेहरूको फ्लो बढ्न थाल्यो।
यस, हजुर, हो
त्यो कुराले चाहिँ सिनेमा जगत, हाम्रो नेपाली सिनेमा जगतलाई धेरै पनि अलिकति बिल्डअप पनि भयो भनेर भन्दै हुनुहुन्थ्यो।
हो हो हो,
हामी न्यू कमर्स, हामीहरू अहिले स्टार्ट गरेर आएको हामी केटाहरू,
यस
या
हामी आर्टिस्टहरू, न्यू आर्टिस्टहरूले चाहिँ गर्दाखेरि गऱ्यौँ भनेर चाहिँ अलिकति प्राउड चाहिँ छौँ, माया पनि छ हाम्रो नेपाली सिनेमाको लागि।
हो,
त्यही नै त हो नि, पैसा भन्दा पनि अब।
यस यस,
हजुर
मैले यसमै जोडेर कुलबोईजी, तपाईँको यो होस्टेल फिल्म होस्टेल 3ले नै ब्रेक गरे जस्तो लागिरहेको थियो होइन, 1 र 2 हेर्दाखेरि। सो कति खुसी लाग्यो यो कुराले चाहिँ, हुन्छ नि
हजुर, होस्टेल 3ले के गर्यो रे?
रेकर्ड ब्रेक गरेको छ नि पैसा
पैसाको मामलामा
ए वान पैसाको मामला ब्रेक गरिसक्यो?
बुकिङको मामलामा,
थाहा छैन हो त।
गरिसक्यो हो, गरिसक्यो, त्यो गरिसक्यो, हामीलाई थाहै छैन है।
ए होइन, थाहा नै छैन। होइन,
थाहा छैन।
बुकिङको हिसाबले, टिकटहरू सेल भएको हिसाबले, अडियन्स गएको हिसाबले।
पैसाको चाहिँ अहिले
रिस्पोन्स त राम्रो छ।
ए के हो भन्दाखेरि अब पुरानो
होस्टेल 1 र 2 को चाहिँ थाहा भएन, मायावी र अर्को जुन फिल्म लागेको थियो रेशम फिलिकी, त्यसलाई चाहिँ ब्रेक गरेको चाहिँ अब हामीले यो टिमले चाहिँ होस्टेल 3ले चाहिँ नेपाली फिल्मको स्टार्सहरूलाई टक्कर दियौँ है भन्ने भइरहेछ कि छैन तपाईँहरूलाई?
हजुर टक्कर भन्दा पनि अहिले जुन पछिल्ला मुभीहरू लाग्नुभयो, पछिल्ला मुभीहरू लाग्यो होइन, पछिल्ला मुभीहरूको जनर अहिले हाम्रो होस्टेल 3को जनर सबै अलिक डिफ्रेन्ट डिफ्रेन्ट हो जस्तो लाग्छ। अनि मेन कुरा चाहिँ हामीले अडियन्सलाई क्लिक गर्न सक्यौँ होइन। अडियन्स अब न्यू कमर्सहरूले चाहिँ अलि न्यू एज खालको अडियन्सहरू तानिरहेको देखिन्छ होइन। अनि त्यसैले त्यहीमा नै खुसी छौँ हामीहरू। हाम्रो कम्पिटिसन चाहिँ त्यस्तो कसैसँग पनि त्यस्तो यति गऱ्यौँ है, हामीले गऱ्यौँ पछ्यायौँ, हामीले पन्छायौँ, यो कुरा होइन कि सबै मुभीको जनर अलग अलग थियो, त्यसैले हाम्रो चाहिँ क्लिक भयो। त्यसमा चाहिँ अडियन्सको हात हो होइन। अडियन्सलाई नै म thank you भन्न चाहन्छु सबैजनालाई, thank you so much.
Thank you.
त्यही नै हो।
पदमजी कहाँ लुकिरहनु भएको छ आज?
यता आउनु दादा, यता आउनु।
पदमजी किन लुकिरहनु भएको छ आज?
यहाँ छु, यहाँ छु।
के छ अनि रेकर्ड ब्रेक हान्दै हो?
ठिक छ हजुर। अब रेकर्ड ब्रेक भन्दा नि अब मेन त अब हामी जस्तो न्यू फेसेसहरूलाई पब्लिकले यस्तो धेरै रुचाइदियो अनि त्यसमै ग्रेटफुल छौँ। अब पैसा भन्ने चिज त अब दाइहरूको पनि बिजनेस लगानी लगाएको हुन्छ, सबको ड्रिमै हुन्छ यो सिनेमाले यति कमाउँ, होपफुल्ली त्यो सपना पनि दाइहरूको पनि पुरा होस्। अनि हामीलाई यति धेरै माया दिनुभएको छ, स्पेसली हाम्रो भ्युवर्स पब्लिक जुन हामीलाई युट्युबमा हेर्नुहुने र आएर चाहिँ सिनेमामा माया देखाइदिनु भएकोमा चाहिँ हामी एकदम ग्रेटफुल छौँ। साकाला बिन्दु
सो फिमेल्सहरू के छ त?
फर्स्ट अफ अल त thank you भन्न चाहन्छु।
ब्याग बोकेर आएको छ भनेर।
मैले अघि भर्खर एउटा पोस्ट हालेको थिएँ, अप्रिसिएसन पोस्ट सबै अडियन्सको लागि होइन। धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हाम्रो मुभीलाई यति धेरै मन पराइदिइराख्नु भएको छ। कसैको मुखबाट पनि ठिकै सुनिरहेको छैन, सबैजनाले बवालै छ भनिराख्नु भएको छ। हाम्रो लागि बिगेस्ट मोटिभेसन हो यो नै होइन।
यस,
अब हामीले यति मेहनत गरेर गरेको काम चाहिँ फाइनली अडियन्सले मन पराइदिइराख्नु भएको छ भन्ने थाहा पाउँदाखेरि चाहिँ हामी एकदमै उत्साहित छौँ, अब अझै राम्रो गर्छौँ, अझै राम्रो गर्छौँ भनेर। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
ओके नेहाजी के छ, माया पाइराखिया छ?
हजुर, ठिक छ, पाइरहेछ। धेरै धेरै धन्यवाद सबैजनालाई, एकदम माया पाइरहेको छौँ। स्पेसल्ली फ्यामिलीहरू एकदमै प्राउड हुनुहुन्छ। अनि अब हजुरहरूले जस्तो जे भन्नुभएको छ रेकर्ड ब्रेक भइरहेको कुराहरू अब छ होइन। अब जसरी अघि लगानीको कुराहरू आयो, लगानीको अब कति पर्सेन्ट पाउँछ यो त्यो भन्दा पनि यो होस्टेल 3 हेरिसकेपछि चाहिँ अरू मेकर्सहरूले चाहिँ अब हामीहरूलाई नयाँ काम दिनु नै सायद त्यो लगानी हो जस्तो लाग्छ, उठ्छ जस्तो लाग्छ होइन। So thank you so much. अझै पनि सबैजना आएर हेरिदिनु होला। अनि प्लस टिकटकमा जति पनि यो क्लिप्सहरू भाइरल भइरहेको छ, यो कामहरू चाहिँ नगरिदिनु होला, किनकि हामीले धेरै मेहनत गरेका छौँ, मेकर्सहरूको प्रड्युसरहरूको धेरै राम्रो लगानी होइन, मेहनत, यो सबै चिजहरू चाहिँ एक न एक हिसाबले खेरै गइ।
पाएको छौँ। हिजो पनि एकदम राम्रो भन्नुभएको छ, आज पनि आउँदाखेरि एकदम राम्रो भन्नुभएको छ। अनि हलमा गएर हेरिदिनुहोस्, हामीलाई एकदम धेरै माया दिनुहोस्। हामी सबै नयाँ नयाँ कलाकार छौँ, हामीले एकदमै मिहिनेत गरेको छौँ। त्यो भएर चाहिँ हलमा आएर प्लिज भिजिट गरेपछि बल्ल देख्नुहुनेछ कस्तो काम छ भनेर। अनि अघि हेनाले भने जस्तो त्यो टिकटकमा हाल्ने क्लिप्सहरू चाहिँ नहालिदिनुहोस्, किनभने हामी सबैको मेहनत छ। त्यसरी हालिदिइसकेपछि हलमा आउँदाखेरि त्यो सस्पेन्स नै हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। त्यो भएर चाहिँ प्लिज क्लिप्सहरू चाहिँ नहालिदिनु भन्न चाहन्छु। Thank you so much.
त्यो विशेष गरी माया टिकटकमै पाउने भएर अब फिल्मको पनि धेरै माया टिकटकमै छ, तर त्यो माया अहिले टिकटकमा
हो,
माया गरेर
बन्दै गर्दा ठिक होला होइन। मलाई अस्ति भर्खरै एउटा भिडियो चाहिँ एकदम भाइरल भएको थियो तपाईँको होइन, अनमोल केसीजीको होइन। उहाँले चाहिँ हस्टेलमा सबभन्दा सुरुमा पारिश्रमिक लिँदाखेरि चाहिँ 1.5 लाख लिनुभएको भन्ने कुरा एकदम भाइरल भइरहेको थियो। तपाईँको नि पारिश्रमिक बुझ्न मन लाग्यो क्या, यो फिल्ममा चाहिँ तपाईँको पारिश्रमिक कति थियो?
पारिश्रमिक पैसा त्यस्तो खासै कुरा चाहिँ भएको छैन सरहरूसँग अझै पनि। अनि
अनमोल केसीभन्दा थोरै थियो कि धेरै थियो त्यो चाहिँ भनिदिनु न त।
अहिले चाहिँ मेरो त्यति त्यति नै हो लगभग, त्यति त्यति नै हो।
त्यति त्यति नै हो।
किनकि अहिले त्यो पैसा भन्दा पनि अहिले सरहरूले म माथि गरेको मेहनत छ नि, जुन सरहरूले मलाई जुन निखार्नु भएको छ त्यो कुरा चाहिँ ठुलो हो जस्तो लाग्छ।
हो, यस,
त्यो कुनै पैसाले खरिद्न चाहिँ सक्दैन अब होइन, त्यो कुरै पैसाले खरिद्न चाहिँ सक्दैन। अब एमाउन्ट मनी भन्दा पनि म चाहिँ त्यही भनौँ न, सरहरूले गरेको म माथिको मेहनत चाहिँ म एप्रिसिएट गर्छु सरहरू।
ट्रु हो।
सो तपाईँको टिममा सबभन्दा महँगो कलाकार को हो त अहिलेको टाइममा?
त्यस्तो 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 कुरै भएको छैन। एकअर्काले खोल्दा पनि खोल्दैन होइन, एकअर्काले भन्दा पनि भन्दैनन्।
प्रोफेसनल,
प्रोफेसनल अलिकति प्रोफेसनल भएको यस्तो पदम दा
प्रोफेसनल हो त सर। ओक्स टाइप्स।
होक्स टाइप। ए sorry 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 sorry.
म यसरी बस्दाखेरि ढाड दुख्यो भनेर हो खासमा होइन, कहिले काहीँ हेर्दै गर्दा हुन्छ।
ल तल हेरेर बोलिरहेको छ, कहाँ हेऱ्यो भनेर भन्दा फेरि।
सो अब अहिलेको टाइममा एकदम चर्चा कि त होस्टल 3 को छ कि त राजा आउने कि नआउने कुरामा छ होइन। तपाईँहरूको धारणा चाहिँ के छ? अब होस्टेलको कुरा त भइहाल्यो होइन, राजाको कुरामा चाहिँ के छ त तपाईँहरूको धारणा चाहिँ?
ला, मैले प्रश्नै बुझिनँ तपाईँको, के भन्नुभयो?
जस्तै राजा लिएर आउने कुरा, फर्काउने कुरा, राजा फेरि आउनुपर्छ।
अनि अब पोलिटिकल यो कुराहरूको बारेमा अहिले हामीलाई त्यस्तो अपडेटेड पनि छैनौँ, तर यो कुरा चाहिँ चारैतिर फैलिरहेको छ।
भुटानको
अनि मैले पहिला पनि भन्दै थिएँ, म पहिला पनि गरिरहेकै काम हो होइन। हामीले चाहिँ अब जसले देशमा राम्रो गर्छ, जसले आफ्नो राष्ट्रलाई दामी बनाउँछ उहाँलाई नै सपोर्ट गर्दै आएको हो। पहिला पहिला पहिलाको दिनहरूमा पनि म लाइभ बस्दाखेरि पनि मैले अब त्यो बिटी दिएको जस्तो लाग्छ होला होइन, धेरै गफ दिएको जस्तो लाग्छ होला, तर बालेन शाह सरलाई हामीले एकदम सपोर्ट गरेका थियौँ त्यति बेलामा। उहाँले अहिले काठमाडौँ सहरमा यहाँ मेयर भएर चाहिँ अहिले यस्तो धेरै कामहरू गरिराख्नु भएको छ। त्यही हो, राजा आए पनि, पोलिटिकल पार्टी आए पनि, जो भए पनि होइन, हाम्रो देशलाई चाहिँ राम्रो हुनु पऱ्यो। अब पार्टीगत हिसाबले झन्डा फरफराउनु भन्दा पनि हाम्रो नेपालको झन्डा फरफरायोस् सबैको हातमा, नेपाल होइन, नेपाल फरफराओस्, नेपालले जितोस्। अब जस्तै अब नेपाली खेलाडीहरूले नेपाली खेलाडीहरूले जित्दाखेरि, नेपाली टिमले जित्दाखेरि हामी एकमुष्ट भएर हुन्छौँ, हिँड्छौँ नि, एकमुष्ट हुन्छौँ। जात धर्म संस्कृति केही पनि हेर्दैनौँ होइन। त्यही तरिकाले जात धर्म र संस्कृतिहरूको त्यही तरिका नि हेर्दैनौँ, हामीहरू एकमुष्ट भएर जान्छौँ। हामी त नेपाली हौँ है, अर्को टिम अपोनेन्ट आयो भने पनि ओहो त्यससँग भिड्नुपर्छ है, हामीहरू तिनीहरूलाई कराएर पनि दबाउनुपर्छ है, हो त्यस्तो खालको भावना होस्, चारैतिर नेपालकै झन्डा फरफरियोस् है, त्यस्तो भन्न चाहन्छु म चाहिँ। Thank you so much.
अनि हाम्रो राजा रानी आइसक्यो, राजा रानी आइसक्यो है हिजो युट्युबमा
यता फिमेलहरूको
युट्युबमा चाहिँ आइसक्यो।
चाहिँ राजा रानी आइसक्यो।
Thank you so much है त, thank you.
Thank you so much.
है आगामी भविष्यको लागि बेस्ट अफ लक चलचित्र लाइनमा एकदम।
Thank you, thank चलचित्र लाइनमा। ओके, कस्तो हिरोइन बन्नु होला तपाईँ? सिमरन पन्त भर्खर डेब्यू गर्दै हुनुहुन्छ,
आगामी सिनेमा जगतको उत्कृष्ट नायिका है, अभिनय कला अनि एकदम उहाँको एपिरेन्स त गजब भइहाल्यो।
उत्कृष्ट नायिका। अब उहाँलाई कोसँग काम गरेको हेर्न चाहनुहुन्छ तपाईँ आफै चाहिँ?
आशा गर्छु हाम्रो कुलबाई पारसजीसँग त बेस्ट केमिस्ट्री भइहाल्यो।
अब कोसँग जोडियोस् त?
भविष्यमा हाम्रो के छ, हाम्रो मैले कलाकारको नाम खासै चाहिँ याद हुँदैन।
कुन फिल्मको भनिदिनुहोस् त?
हाम्रो ए केसी छ नि एउटा अनमोलजीहरूसँग है, उहाँसँग है, त्यस गजब हुन्छ एकदम एकदम।
अनमोलको जोडी भएको हेर्न चाहनु।
भविष्यमा भयो भने त्यो फिल्म पनि हेर्नेछु मैले।
सिमरनको चाहिँ मन छ कि छैन अनमोलको जोडी हुने?
छ, मलाई त मन छ, अडियन्सले भनिसक्नुभयो भने अब त पक्कै हुनु पर्ला।
ल है, यो फर्स्ट मुभी हो उहाँको हो, गजब।
हजुर, फर्स्ट फिल्म हो।
गजब
उहाँको योभन्दा अगाडि के टेलिसिरियलहरू अथवा कस्तो के छ
छैन, होस्टेलमा न्युलाई नै डेब्यू गराउने एउटा रुल्स नै छ कि।
सबै है, एकदम बेस्ट। टिकटक स्टारहरू धेरै देखेँ उहाँहरू सबैलाई। त्यो हाम्रो सबभन्दा फर्स्ट हाफमा त हाम्रो पदमजीको त बबाल, सायद सबैले कुलुवालाई गर्दाखेरि मलाई इग्नोर गरे जस्तो भयो होला है, तर उहाँको गजब छ। उहाँको पनि सुरुवातमा छ नि, उहाँको सुरुवात नै उहाँबाट थियो होइन त मुभीमा, होइन त?
होइन, त्यस्तो केही होइन। यस सर,
उहाँ गजब गजब गजब, भविष्य उज्जवल छ सबैको है, गजब।
मानव क्षेत्र।
म त बाहिरबाट हो, अहिले छुट्टीमा छु, अनि यहाँ नेपाली मुभी हेरेको पहिलो मुभी बेस्ट, यो एक्सपेक्टेसन थिएन।
धन्यवाद हजुर।
अब
यसरी नै सुत्न पर्यो कि लगातार फिल्ममा लाग्नु पर्यो?
कन्टिन्यू सुत्न यसरी सुत्नु त हुनै भएन होइन, निरन्तरता चाहियो, एकदम है, निरन्तरता।
निरन्तरता चाहियो ओके, उहाँलाई चाहिँ कुन नायिकासँग काम गरेको हेर्न चाहनुहुन्छ तपाईँ?
Best of luck. खासै मलाई यी नायिकाहरूको नामै याद हुँदैन नयाँ नयाँको होइन, त्यही भएर सिरियसली। तर
लुक्स कस्तो छ?
मैले मेन हिरो नै उहाँ हुने सोचेको थिएँ सुरुमा हेर्दाखेरि चाहिँ, सिरियसली बट पारासी हुनुहुँदो रहेछ, उहाँको पनि गजब छ। तपाईँको बेस्ट हजुरको पनि पहिलो हो होइन? तर
फर्स्ट हो
उहाँ गायक हो के?
सबैको
खासमा चाहिँ गीत गाउँछु दाइ, म खासमा भोइस अफ नेपालमा थिएँ पहिला।
हजुरको नाम के अरे?
रेहान गिरी। त्यो खाली खुट्टा आएको थियो
तहल्का मचाउनु भएको।
ए ओके, अँ ओहो, सिङ्गिङ छोडेर कलाकारितामा यता आउनुभएछ, Best best best.
त्यो मै हो।
ल यहाँ के अरे टिकटकबाट अथवा नयाँ प्लेटफर्मबाट धेरै कलाकारहरू आउनु भएको रहेछ होइन, सबैको अभिनय, सबैको कला उत्कृष्ट छ, सबैको भविष्य उज्जवल छ। Best, good luck bro, good luck, good luck, good luck, good luck,
thank you.
अब लगातार लाग्नु पर्यो, अब सुत्ने कि नसुत्ने?
म त हिजो रातिदेखि मजाले सुतेको छुइनँ, त्यो रेस्पोन्सले गर्दाखेरि it's been extremely एकदमै धेरै मान्छेहरूले मन पराएको जस्तो गरेर पुरा मेसेजहरू आएको आएको छन्। So I think they like the performance, अन्त I'm extremely happy, एकदमै भाग्यमानी ठान्छु आफूलाई है।
अहिले मात्रै होइन, त्यो पहिल्यैदेखि युट्युबमा त्यो उताबाट आउनुहुन्छ नि सिक्किम गरिमा इन्टरटेनमेन्ट, पहिल्यैदेखि हेर्न क्या। बसाइ अहिले नेपालमै हो।
यतै छु।
पदमजी त क्वेसन सोध्ने मान्छे। ओके।
एकदम अझै पनि अघि बढ्नुहोस् भन्न चाहन्छु।
त्यही हो, अगाडि बढ्नुहोस्।
फिल्म हेरेर झन् ठुलो फ्यान हुनुभयो कि के हो?
पहिल्यैबाट फ्यान हो।
धन्यवाद।
Thank you हजुरहरूलाई।
इन्जोय गर्नुभयो।
कस्तो लाग्यो? दिल धड्क्यो, गाला चड्क्यो त।
धन्यवाद। राम्रो लाग्यो भने सबैलाई भनिदिनु होला है, सबै आफ्नो नजिकको मान्छेहरूलाई भनिदिनु होला राम्रो लाग्यो भने हजुरहरूलाई। अनि इन्जोय गर्नुभयो होला हजुरहरूले। यो अब होइन हाम्रो ए
माया गर्नुभयो त।
यो फुल भयो भने दिन्छु भनेको छ कि।
I'm